त्यो दिन एकदमै अपसेट भएर दिनभरि यत्तिकै कुरेर फर्किएँ। अनि त्यसपछि उहाँले त्यति बेलासम्म पनि रेस्पोन्स गर्नु भएन। अनि मैले नर्मली प्रहरीलाई जानकारी गराएर प्रहरी प्रशासनबाट पनि उहाँहरू तपाईँहरू आउनुहोस्, उहाँसँग आयोजकसँग सल्लाह गरेर तपाईँले चाहेको के हो त्यो कुरा चाहिँ हामी पुरा गर्छौँ भन्ने कुराहरू भएको थियो। उहाँहरूको दुई तिनवटा सो नै मैले रिजेक्ट गरिदिएँ। भातै राख्ने पनि योले तिउन राख्ने डाडु, भातै राख्ने पनि योले तिउन राख्ने डाडु, तिमीले मलाई स्वीकार छेउ कि मैले संसार छाडु, लाउला कमिलो मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने।
कमिलो चिट वचन
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। फिल्मी कुरा टिभी र CCN online television हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्छु। म श्याम हरि शिवभक्ति। लोकदोहोरीको आयाममा कुरा गर्ने हो भने कहिले गालैमा रहेछ डन्डीफोर भन्ने गीत आउँछ, कहिले मुखैमा चिनी भन्ने गीत आउँछ। त्यसो त यी शब्दहरूले लोकगीतको आयामलाई अझ फराकिलो बनाएको छ। यसै सन्दर्भमा आज दुईजना विशिष्ट व्यक्तिसँग कुरा गर्दैछु। पछिल्लो समय लोक तथा दोहोरी गीतलाई युवा पुस्ताका व्यक्तिले प्रतिनिधित्व गरिरहेका छन्। यसै सन्दर्भमा गायिका सुनिता दुलाल र गायक प्रकाश सपुत मसँग हुनुहुन्छ र उहाँहरूको आवाजमा रहेको गीत मुखैमा चिनी अहिले रिलिज भएको छ र यो गीतको भिडियोमा के के अधिकारी र गम्भीर विष्टले नृत्य गर्नुभएको छ। भिडियो निकै आकर्षक बनेको छ। गीतको सन्दर्भमा केन्द्रित हुन्छौँ, साथमा अन्य समसामयिक विषयमाथि पनि केही हाम्रा रोचक विचार उहाँहरूको म लिने प्रयास गर्छु। आउनु स्वागत गर्छु सुरुमा सुनिता दुलाल र प्रकाश सपुतलाई। स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्कार।
Thank you so much. नमस्ते।
जमानामा सुनेको जस्तो लाग्छ कि मलाई गालैमा रहेछ डन्डीफोर भन्ने गीत लोकदोहोरीकै आयामभित्र पर्यो।
हो नि हो।
अहिले तपाईँहरूले मुखैमा चिनी भनेर ल्याउनु भएको छ। यो चाहिँ बयान गरिएका गीतहरू ज्यादा ज्यादा आउन थालेका छन्, यो खास कारण के हो सुनिताजी?
यो खास कारण चाहिँ अब हाम्रो प्रकाश भाइले लेख्नुभएको यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने। कसैको बानी हुन्छ क्या हाँसेर बोल्ने होइन, म पनि बोल्दाखेरि नहाँसिकन बोल्नु सक्दिनँ होइन, त्यसले गर्दा त्यो चाहिँ मेरो कमजोरी होला सायद। अनि अब त्यो कुरालाई चाहिँ जस्तो अब एउटा केटाले केटीलाई मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने भनेर जुन एउटा फुर्काएको, एउटा तारिफ गरेको एउटा चाहिँ छ भन्ने शब्द, केटीले चाहिँ मायाको मुखैमा चिनी, चिनीभन्दा गुलियो गफ दिने हो र म त्यस्तो हाँसेर मिठो बोल्छु र होइन होला भन्ने टाइपको हुन्छ नि, त्यो हो। तर अझै योभन्दा बढी बोल्नु मैले भन्दा भाइले सुहाउँछ होला, मैले त्यति सुहाएन, मिलेन कि भाइ होइन।
प्रकाश चाहिँ यो केटाहरूलाई चाहिँ अलिक गफाडीकै सङ्केत केटीहरूले दिइरहँदाखेरि तपाईँले त्यही उतार्नुभयो यार। यो चाहिँ केटीहरूको चाहिँ हामीले बयान गरिरहनु पर्ने जहिले, अनि हामी चाहिँ उहाँहरूको चाहिँ गफाडी यताउता फटा टाइपको भइरहनु पर्ने जहिले।
त्यो हो, तर चाहिँ भित्रभित्र उनीहरूलाई खुसी लागिरहेको हुन्छ होइन। मतलब हामीले त्यसरी भन्दा चाहिँ भित्रभित्र चाहिँ ठिक त ठिक भन्यो भनेर, तर मुखमा चाहिँ सजिलै नस्वीकारेको टाइपको होइन, त्यसरी चाहिँ हुन्छ। अब यो अरूलाई प्रशंसा गर्दाखेरि नै राम्रो हुन्छ नि त। अरू कोही मान्छेलाई गाली गर्नुभन्दा, मान्छेलाई चाहिँ रिस्क गर्नुभन्दा अरूलाई राम्रो भनेको, हाँसेर बोलेको नै राम्रो हो। सो एउटा पोजिटिभ भाइब्स जाओस् भनेर नै यो गीत गरिएको हो।
अनि फेरि केटीहरूको के हुन्छ भने नि, साथीलाई चाहिँ ओ हेर न मलाई त कस्तो राम्रो भन्यो भनेर केटी केटीमा चाहिँ सेयरिङ हुन्छ क्या त्यो कुराहरू। त्यो केटाहरूलाई त्यस्तो फिल भए मात्रै हो, ब्लेम मात्रै गर्ने भन्ने, तर त्यो होइन।
आज अनेस्ट भएर भनिदिनु न, तपाईँले चाहिँ पुरुषहरूको पनि सङ्गत गर्नुभएको छ कि साँच्चीकै गफाडी नै हुन्छन्, गफै दिन्छन् पुरुषहरूले?
पुरुषहरूले गफ दिन्छन् होइन, यस्तो नि, त्यो भन्न खोजेको चाहिँ फुर्केकै हो क्या। चिनीभन्दा अब तिमी बढी गफ दिने, अब हामीलाई पनि कसैले केटीहरूले पनि, इभन केटीले कस्तो राम्रो देखा तिमीले आज हो र होइन होला गफ दिने भन्छु म होइन। त्यो मान्छेको एउटा त्यसलाई एउटा बोलीचालीको एउटा थेगो पनि हो र त्यस्तो गफाडी भन्नाले त्यस्तो हुँदैन। अब केटीहरू पनि गफाडी, अझ अहिले त केटाहरूभन्दा केटीहरू धेरै गफाडी हुन्छन्।
प्रकाशजीले शब्दमा अलिकति हेरफेर गर्नु पऱ्यो है अब चाहिँ। अलि हामी गीत दर्शकलाई प्रस्तुत गरौँ तपाईँहरूको मुखारबिन्दुबाट। सर्च गरेर हेरि नै हाल्नुहुन्छ युट्युबमा, तपाईँको आफ्नै युट्युब च्यानलबाट राख्नु भएको छ होइन?
एकदमै, मेरो सुनिता दुलाल युट्युब च्यानलमा छ। हजुर।
अहिलेका लागि दुवैजनाको तर्फबाट जाओस्, त्यस पछाडि हामी गीतमै केन्द्रित हुन्छौँ।
मान्छे पनि सोझी म त सोझै हुन्छ कुरा, तिमीले जस्तो बुट्टा भर्न कहाँ जाने छु र, लौला कमिलो मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने
मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने, मायाको मुख।
सरी फेरि गाउँ, कस्तो कन्फ्युज भयो क्या मेरो, चिनीभन्दा गुलियो दिनुपर्ने है।
ए ओके, तपाईँ गर्नु। ए अँ
अब है शब्दै उल्टो भयो कि। ल फेरि। मान्छे पनि सोझी म त सोझै हुन्छ कुरा, तिमीले जस्तो बुट्टा भर्न कहाँ जाने छु र लौला कमिलो, मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, आइ मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने।
भातै राख्ने पनि योले तिउन राख्ने डाडु, भातै राख्ने पनि योले तिउन राख्ने डाडु, तिमीले मलाई स्वीकार छेउ कि मैले संसार छाडु, लाउला कमिलो मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिने।
लौला कमिलो मायाको मुखैमा चिनी, चिट वचन हाँसेर।
Thank you.
निकै राम्रो।
Thank you.
साँच्चै तपाईँहरूले चिनी चाहिँ कतिको खानु भएको छ?
चिनी त खाइन्छ नि अब।
म चाहिँ चिया कफीको एकदमै एडिक्ट नै हो होइन, म एकदम बढी चिया कफी पिउँछु। सो चिनी लाग्ने ठाउँमा चाहिँ कमिला लाग्छ भनिन्छ नि त। सो कोही कोही मान्छेहरू यति मिठो बोल्छ कि मुखमै कमिला लाग्ला जस्तो। सो यसको भाव चाहिँ त्यो हो।
तपाईँलाई नि मनपर्छ गुलियो चाहिँ?
पहिला चाहिँ एकदम मन पर्थ्यो, आजभोलि चाहिँ अब हेल्थ अलिक कन्सियस भएर चिनी खानु त्यति राम्रो होइन भनेर चिनी अलिक कमै खान्छु म।
एक त नेपाली उखान पनि छ नि, चिनी धेरै खायो भने तितो हुन्छ पनि भन्छन् होइन। यो शब्द चुज गरिरहँदाखेरि चाहिँ यसले यो यसको भाव सार चाहिँ अरू केही हुन्छ कि खालि ठट्यौलीमा मात्रै होइन, केटा र केटीको एउटा प्रसङ्गमा खालि राइम मिलाउन मात्रै प्रयोग गरिएको हो कि अथवा यसले अरू सार पनि बोक्छ?
यो चाहिँ सुन्नु न, चिनी भने सुगर चाहिँ प्रेसर, सुगरको पेसेन्टले खान मिलेन, यो हाम्रो चाहिँ सुगर प्रेसर सबैको पेसेन्टले यो हेर्न मिल्ने गीत हो क्या, यो एकदम अर्ग्यानिक गीत हो क्या।
होइन, चिनी धेरै खाने थोरै खाने त्यो अलग्गै कुरा भयो, तर चिनी आफैमा मिठो कुरा त हो नि त होइन। चिनी भन्ने बित्तिकै तपाईँको मुखमा एक खालको गुलियो भन्ने त लाग्छ नि त होइन। जस्तो पिरो खाँदा फाइदा होला अथवा तितो खाँदा फाइदा होला, तर हामीले तितो भन्ने बित्तिकै एकचोटि कस्तो कस्तो त लाग्छ नि त, त्यो तितो भनेपछि नराम्रो अथवा नमिठो भन्ने त लाग्छ नि त। सो स्विट भन्ने बित्तिकै मान्छे सबैलाई राम्रो लाग्छ। अनि त्यही पोजिटिभ कुरा भनौँ न यसलाई, चिनी भन्ने बित्तिकै राम्रो भन्ने तरिकाले प्रस्तुत गरिएको हो। त्यही
गुलियोमा सक्खर चाकु सबै पर्छ नि, सक्खरहरू त एकदम हेल्दी हुन्छ होइन, यो त खान मिल्यो नि त जति पनि।
अब लोकदोहोरीमा के के अधिकारीलाई नचाहिएको छ होइन, बडो गजबको संयोग, गम्भीर विष्टले कोरियोग्राफी पनि गर्नुहुन्छ, आफैमा मोडल भएर पनि प्रस्तुत हुनुहुन्छ बेला बखत। गीतको सवालमा चाहिँ उहाँहरूलाई नै चुज गर्ने कसरी प्रसङ्ग मिलेको थियो?
उहाँको धेरैवटा मुभीहरूमा पनि कस्तो राम्रो राम्रो कोरियोग्राफीहरू आइरहेको थियो। अनि त्यसपछि फेरि उहाँ एज अ भनौँ न चाहिँ एज अ मोडल भएर त्यसमा खेल्दाखेरि पनि कस्तो राम्रो देखिएको छ नि त म्युजिक भिडियोहरूमा पनि। अनि हामीले पनि अब आफै गर्ने के भन्ने कुराहरू पनि भएको थियो होइन। अब योपालि चाहिँ अलिकति केही नयाँ फरकपन दिने, कसलाई खेलाउने त भन्दा हाम्रो प्रकाश भाइको चाहिँ एकदम फेभरेट केकी र मेरो पनि होइन। अनि केकीसँग कुराहरू गऱ्यौँ, सबै कुरा एकदम पोजिटिभली अगाडि बढ्यो। अनि गम्भीरजी पनि एकदम हामी दुवैजनालाई एकदम राम्रो लाग्ने, अनि उहाँ अहिले सबैजनाको एकदमै मनमुटुमा बस्न सफल हुनुभएको छ। त्यसैले हामीले गम्भीरजी र केकीजीको लागि चाहिँ हामीले फाइनल गऱ्यौँ, हामी दुईजनाको चोइस हो।
प्रकाशजी, तपाईँको श्रृङ्खलाबद्ध रचना अथवा तपाईँले सिर्जना गरेका गीतहरू हेर्ने हो भने त्यसले बजारमा केही न केही सन्देश दिने अथवा केही न केही तहल्का पिट्ने गरिरहेको हामी पाउँछौँ। यो गीतको सवालमा चाहिँ अपेक्षा कस्तो लिएर तपाईँले यो गीत लेख्नुभयो? जस्तो तपाईँका गीतबाट चाहिँ ब्याटल आउँदा पनि एक प्रकारको तरङ्ग पैदा भयो, बोल मायाले फेरि अर्को एउटा स्टेप चाल्यो होइन, र तपाईँमा चाहिँ अब हल्का लेखाइले नहुने अवस्था पनि छ नि त, किन भन्दा त्यो तपाईँलाई जिम्मेवारी दर्शकले दिइसकेका छन्। त्यो भएको हिसाबले यो लेखाइ, यो गीतले चाहिँ कुन स्टेप लिएला अथवा त्यो अपेक्षा हुन्छ नि लेख्दै गर्दा के छ?
होइन, एकदमै अब आफ्ना हरेक सिर्जनाहरूबाट उत्तिकै आशा हुन्छ होइन। यसबाट पनि एउटा राम्रो फिडब्याक आउला, राम्रो चल्ला, धेरैजना दर्शक श्रोताले मन पराउनु होला भन्ने अपेक्षा त हुन्छ नै होइन। तर काम गर्दाखेरि चाहिँ हामी जस्तो हाम्रो कर्म भनेको सङ्गीत हो, सङ्गीत कर्म भनेको निरन्तर गर्ने कुरा हो कि होइन। त्यो अब एकदमै ढ्याङ्ग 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 दिने मात्रै होइन कि हामीले त सिर्जना गर्दै जाने, काम गर्दै जाने कुरा हो। अनि जस्तो अब कोसँग काम गरिँदैछ भन्ने कुरा पनि हुन्छ कि, जस्तो सुनिता दिदीसँग काम गर्दै रहँदा उहाँले चाहिँ एउटा काम गरौँ न एउटा राम्रो सिर्जनामा भन्दै गर्दाखेरि अनि मैले कस्तो खालको गीत उहाँलाई म्याच हुन्छ होइन, उहाँको पर्सनालिटीलाई, उहाँको शालीनतालाई कस्तो खालको गीत उहाँलाई सुहाउँछ भन्नेतिर पनि मैले सोच्नुपर्ने हुन्छ नि त एउटा सर्जकको हिसाबले। अनि त्यसले त्यसरी चाहिँ यो गीत चाहिँ ठ्याक्क सुनिता दिदीको उहाँको चाहिँ उहाँको आवाजलाई, उहाँको चाहिँ बोलीलाई, उहाँको पर्सनालिटीलाई, उहाँलाई त्यस्तो तडक भडक खाले गीत होइन, एकदमै हुन्छ नि त्यो हल्ला पिट्ने खालको गीतहरू होइन, त्यो ब्याटल टाइपको गीतहरू त्यस्तो चाहिँ अलिकति सुट हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। उहाँको अघिल्ला सिर्जनाहरू हेर्नुभयो, तिजकै गीतहरू हेर्नुभयो भने पनि उहाँले त्यो सब्जेक्ट खोजेर नर्मली ए विषयहरू ल्याएर ए के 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 भनेर गाइन्छ नि त, तर उहाँको गीतहरूमा त्यो तिजकै गीतहरू पनि एकदम शालीन टाइपको एकदमै हुन्छ नि, एउटा राम्रो टाइपको हुन्छ, त्यो बगेको टाइपको हुन्छ। यो पनि एउटा निरन्तरता होइन, उहाँलाई हेरेर बनाएको एउटा गीत हो र उहाँसँग सहकार्य गर्दाखेरि त्यही लेभलको एउटा गीत बनेको छ। तपाईँले भने जस्तै एउटा आशा चाहिँ ममा छ होइन, र त्यो जिम्मेवारी प्रकाश सपुतको सिर्जना भन्ने बित्तिकै एक खालको अपेक्षा पनि छ दर्शकहरूमा, त्यसप्रति म सबैलाई धन्यवाद दिन चाहन्छु। तर म त्यस्तै प्रेसर फिल चाहिँ गर्दिनँ, मतलब काम गर्दै जाने हो, कुनै कामहरू एकदमै राम्रो सडनली भइ पनि हाल्छ, कुनै कामहरू ठिक ठिकै ए राम्रै गरेछ भन्ने पनि हुन्छ। सो यो गीतबाट पनि आशावादी चाहिँ छु होइन, तर त्यस्तो हुन्छ नि डर लाग्ने अथवा त्यो त्यति धेरै एक्साइटमेन्ट पनि छैन, त्यति धेरै डर पनि महसुस गरेको छैन, त्यही हो।
सुनिताजी, अब लोकगीत क्षेत्रको परिवर्तनको कुरा गर्ने हो भने गीत सङ्गीतको ठुलो भूमिका पनि छ। यी गीत सङ्गीतकै कारण समाजमा केही न केही परिवर्तन पनि भएका छन् होइन। खालि हामीले इन्टरटेनमेन्टको मात्र पाटोलाई अहिले फोकस गरिरहेका छौँ कि यो गीतको चाहिँ समग्रमा यसले समाजलाई पनि केही न केही, तपाईँले त लगानी गरेको हिसाबले होइन, प्रकाशजीलाई चुज गर्नुभएको छ, यो सहकार्य भएको छ, सबै टिमवर्क हेर्दाखेरि राम्रो एउटा प्रोडक्ट निस्किएको छ, यसले समाजमा चाहिँ कतिको भूमिका खेल्ला यो गीतले?
अभियसली खेल्छ, किनभने लोकगीत भनेको त एउटा समाजको ऐना हो होइन। अब माया पिरतीका गीतहरूमा हामीले त्यसमा जुन हामीले चाहिँ ड्रेसअपहरू गराएका छ, सबै एकदम टिपिकल गराएका छौँ। एउटा गाउँघरमा गुन्युचोली होइन लगाउनेदेखि लिएर दौरा सुरुवाल हरेक चाहिँ कुरामा चाहिँ हामीले त्यस्तो एकदमै ल यो कुरा चाहिँ राम्रो भएन है भनेर औँलाउने खालको कुराहरू गरेको छैनौँ जस्तो लाग्छ। त्यसले गर्दा समाजको लागि राम्रो मेसेज भनेको त हेरेर मान्छेले वाह कस्तो राम्रो लाग्यो भनेर त्यो गीतको भिजुअललाई पटक पटक हेर्नु पनि एउटा समाजको लागि त्यो राम्रो पक्ष जस्तो मलाई लाग्छ। अनि अर्को कुरा भनेको चाहिँ त्यस्तो मेरो भिडियोमा कुनै पनि उच्छृङ्खल खालको के पनि त्यसमा मैले न शब्दमा छ न चाहिँ भिडियोमा छ, केही पनि छैन। त्यसले गर्दा अब एउटा माया पिरतीमा पनि एउटा शालीन रूपले माया प्रेम चाहिँ लाउन सकिँदो रहेछ है। किन केटाले फकाउँदैछ, केटीले केटाको कुरालाई ट्रस्ट विश्वास गरेर उता ओके तैँले मलाई फुर्काई फुर्काई सुटुक्क मन चोरिहाल्यौ डाका भनेको छ नि त होइन। त्यसले गर्दाखेरि एउटा शालीन रूपमा पनि एउटा कसैसँग शालीनतामै पनि माया बस्दो रहेछ है, ख्याल ख्याल ठट्टा ठट्टामै भन्ने खालको एउटा शालीनता, एउटा समाजमा शालीनपन चाहिन्छ भन्ने एउटा शालीनता चाहिँ झल्किएको छ त्यो गीतमा।
गीतको कुरा धेरै आयो, अलिकति विषयान्तर हौँ। तपाईँको अब ब्याटल 2 कहिले आउँछ? हाम्रो यो संवादमा त ब्याटल 2 को अपेक्षा धेरैले गरेको कमेन्टहरू पनि छन् होइन, के छ?
काम गर्नै पाएको छैन होइन, यही गीत पनि हामीले अलमोस्ट तिहार अगाडि नै रेकर्ड गरेका थियौँ होइन, तिहार दसैँ तिहार अगाडि नै रेकर्ड गरेका थियौँ अलमोस्ट।
एकदम एकदम एकदम
अब यो गीत नै आउनको लागि कति महिना लाग्यो होइन, 3-4 महिना लाग्यो, जबकि त्यतिखेर रेकर्ड भएको गीत अहिले आइरहेको छ। ब्याटल 2 को बारेमा चाहिँ विषयहरू छनौट गरिसकेको छु, सो अब छिटै रेकर्ड गर्ने तयारी छ। रेकर्ड মানে हाफ भइसक्यो, त्यसको अडियोको थोरै काम बाँकी छ। अब छिटै मेबी अब नेक्स्ट मन्थतिर यो होलीसम्ममा चाहिँ ब्याटल ल्याउने तयारी छ, त्यही हो।
अब लोकगीतको महामेला नेपाल लोक स्टार पनि आउँदैछ होइन, त्यसको लागि के भइरहेछ? तपाईँ अब त्यता पनि बिजी हुनुहुन्छ, त्यो पनि अपडेट दर्शकलाई थोरै गरौँ।
ए हजुर, म चाहिँ लोकस्टारको लागि हाम्रो पर्सि चाहिँ धनगढीमा अडिसन छ, पर्सिबाट स्टार्ट हुँदैछ। अब जुन गाउँ गाउँमा प्रतिभा भएर पनि उचित मञ्च, उचित चाहिँ एउटा प्लेटफर्म नपाइरहनु भएका ती प्रतिभाहरूको खोजीमा हामी आउँदैछौँ। अब पक्कै पनि यो नेपाल लोकस्टारले एउटा लोकदोहोरी क्षेत्रमा अर्को एउटा इट्टा चाहिँ थप गर्नेछ भन्ने म एकदम विश्वस्त छु र मलाई दिएको जुन जिम्मेवारी छ त्यो म एकदमै राम्रोसँग निभाउने एकदम प्रयास गर्नेछु।
अब करेन्ट इस्यु पनि मैले सुन्नुपर्छ, अहिले पछिल्लो समय के भइरहेको छ यस्ता सन्दर्भमा तपाईँहरूको फेसबुक स्ट्याटसबाट पनि धेरै अपडेट भएका छन् दर्शक श्रोताहरू पनि, स्वयं सञ्चारकर्मी पनि। प्रकाशजीले अस्ति आफू चाहिँ आयोजकबाट अलिकति हेपिएको ठगिएको जस्तो प्रसङ्ग निकाल्नु भएको थियो, खास के थियो त्यो? पुलिस केस पनि गर्नुभयो कि के हो खास?
त्यो मलाई चाहिँ कुस्मामा चाहिँ एउटा रेडियोले आयोजना गरेको कार्यक्रममा, रेडियो दिदीबहिनीले आयोजना गरेको कार्यक्रममा म पहिला नै यति गते भनेर एग्रिमेन्ट गरेर गएको थिएँ, मौखिक एग्रिमेन्ट होइन। नर्मल्ली अब नेपालमा त्यो कम्युनिकेट गरेरै हामी चाहिँ एग्रिमेन्ट गरिरहेको हुन्छौँ, ल यति गते यति रेट यस्तो डेट भनेर होइन। त्यहाँ गएको थिएँ। त्यहाँ जाने बित्तिकै चाहिँ आज अर्को कलाकार हुनुहुन्छ, तपाईँको पर्फर्म हुँदैन भनेर अलिकति मिसबिहेभ गर्नुभयो होइन। अनि त्यसपछि उहाँले अर्को दिन सार्नु भन्नुभएको थियो, अर्को दिन मेरो नेक्स्ट अर्को ठाउँमा सो भएको हुनाले सार्न मिलेन।
अनि त्यसपछि चाहिँ मैले उहाँहरूलाई चाहिँ ल ठिक छ, म आइसकेपछि कम्तीमा तपाईँले रेस्पोन्स गर्नुहोस् केही भन्दा पनि उहाँहरूले केही रेस्पोन्स गर्नु भएन। उहाँहरूसँग मेरो 2-3वटा प्रोग्रामको मौखिक एग्रिमेन्ट थियो होइन। त्यसपछि मैले चाहिँ त्यो दिन एकदमै अपसेट भएर दिनभरि यत्तिकै कुरेर फर्किएँ। अनि त्यसपछि उहाँले त्यति बेलासम्म पनि रेस्पोन्स गर्नु भएन। अनि मैले नर्मली प्रहरीलाई जानकारी गराएर म यहाँ यस्तो प्रोग्राममा आएर मलाई चाहिँ यति गतेको डेट दिएर उहाँले मलाई अलिकति मिसबिहेभ गर्नुभयो भनेर चाहिँ म फेरि अर्को प्रोग्रामको लागि जानुपर्ने। अनि उहाँले चाहिँ प्रहरी प्रशासनबाट पनि उहाँहरू तपाईँहरू आउनुहोस्, उहाँसँग आयोजकसँग सल्लाह गरेर तपाईँले चाहेको के हो त्यो कुरा चाहिँ हामी पुरा गर्छौँ भन्ने कुराहरू भएको थियो। तर म त्यसलाई अपडेट गर्नै चाहेन, अघि अब ती कुराहरूमा नअल्झ्यौँ जस्तो पनि लाग्यो। अनि पछि फेरि उहाँले अरू सोहरूको लागि कन्ट्याक्ट गर्नुभएको थियो। अनि मैले त्यो सोहरू उहाँहरूसँग लाइफमा कहिले चाहिँ सहकार्य नगर्ने भनेर उहाँहरूको 2-3वटा सो नै मैले रिजेक्ट गरिदिएँ। अनि त्यतिमै सिद्धियो त्यो कुरा चाहिँ। मैले त्यो अपडेट गर्नै पाएन, त्यसलाई निरन्तर पाएन। तर त्यसरी चाहिँ कलाकारहरूलाई मिसबिहेभ गर्नु हुँदैन होइन। र हामीले पहिल्यै चाहिँ अलिकति क्लियर भएर सकिन्छ भने चाहिँ एग्रिमेन्ट नै गरेर एडभान्स लिएर राम्रो तरिकाले अर्गनाइजर कस्तो हो बुझेर प्रोग्राममा जानुपर्छ भन्ने खालको एउटा मिठो सिकाइ चाहिँ त्यो कार्यक्रमबाट भयो। त्यही हो,
यो पहिलो घटना थियो तपाईँको कार्यक्रमबाट अलिकति
एकदमै बिल्कुलै पहिलो घटना हो यो मेरो चाहिँ।
भनेपछि अब यो त्यत्तिकै टुङ्गो लाग्छ कि अथवा यसले भोलिको दिनमा फेरि कलाकारहरू ठगिँदो रहेछन् भन्ने तपाईँले टुङ्गो नलाउँदाखेरिसम्म त्यो पर्न जान्छ नि अन्य कलाकारमा?
एउटा इस्यु चाहिँ मैले उठाएँ होइन, जस्तो फेसबुकमा लेखेपछि धेरैजनाले फिडब्याक दिनुभयो होइन। उहाँ अर्गनाइजरहरूलाई पनि त्यहाँको मान्छेहरूले प्रहरी प्रशासनबाट यताउति उहाँहरूले चाहिँ फोन गरेर के हो कसो हो भन्नुभयो। मैले भनिहालेँ जस्तो उहाँहरूलाई माफी मगाउने कुरा, मैले पाउने त्यो पारिश्रमिक लिने कुराहरूमा चाहिँ त्यहाँ बसेर छलफल गरेर उहाँलाई सजायको भागीदार बनाउने भन्ने कुरा थियो। यता चाहिँ हाम्रो त्यो इभेन्टकोले चाहिँ मलाई कल गरेर सरी यस्तो यस्तो भयो, मिसकम्युनिकेसन भयो यताउति भनेर चाहिँ माफी चाहिँ माग्नुभयो। तर मैले भनिहालेँ अब त्यो गलत कुराहरूलाई म त्यति धेरै प्रश्रय दिइनँ, त्यो पछि लागेर पनि म हिँड्दिनँ होइन। उहाँले मलाई त्यति रूपमा बुझिदिनु भयो, ठिकै छ भनेर मैले उहाँहरूसँग अब आइन्दा सहकार्य नगर्ने भनेपछि त्यो विषय नै टुङ्ग्यो। त्यो।
सुनिताजी, अब अन्त्यमा जाँदा जाँदै दर्शकलाई गीतसँग रिलेटेड केही कुरा।
सर्वप्रथम त म एकदमै हाम्रो फिल्मी कुरा यो टिभीलाई एकदम धन्यवाद दिन चाहन्छु जुन विमोचनमा आइदिनु भयो। लगायत सम्पूर्ण पत्रकार साथीहरू, आज जति पनि पाहुनाहरू आउनुभएको थियो सम्पूर्णप्रति एकदम आभारी छु। मैले र प्रकाश भाइ हामी दुईजनाले चाहिँ मुखैमा चिनी एल्बम आज मात्रै हामीले प्रिमियर गरेका छौँ गीतको भिडियो। अनि मेरो सुनिता दुलाल च्यानलबाट चाहिँ यहाँले हेर्न सक्नुहुन्छ, यसलाई हेरिदिनु होला अनि कमी कमजोरी छन् भने औँलाइदिनु होला अनि सेयर गरिदिनु होला। त्यही नै हो, जसरी हिजोको दिनमा आजको दिनमा सुनिता दुलाललाई माया गरिदिनु भएको छ र आशा राखेकी छु भोलिका दिनमा पनि सुनिता दुलालका गीतहरूलाई त्यसरी नै माया गरिदिनु हुनेछ भनेर। र चाहना मिडिया परिवार अनि हाम्रो चाहिँ सहदेव भाइ अनि त्यसपछि हामी सम्पूर्ण हामी नेपाल लोक स्टारको टोली, हाम्रो AP1को टोली होइन, हामी सबैजना चाहिँ धनगढी आउँदैछौँ। पर्सि धनगढीदेखि लिएर धेरै ठाउँहरूमा अडिसन छ। यहाँहरूले मेरो फेसबुक पेज, मेरो चाहिँ फेसबुक आफ्नो पर्सनल अनि त्यसपछि चाहना मिडियाको पेजदेखि लिएर धेरै ठाउँमा हेर्न सक्नुहुनेछ। आउनुहोला। राम्रो प्रतिभा तपाईँसँग छ भने कृपया लुकाएर नराख्नुहोस्। जुन ठाउँ नेपाल लोक स्टारले तपाईँको प्रतिभा देखाउने ठाउँ चाहिँ दिएको छ त्यही नै भन्न चाहन्छु। र प्रकाश भाइ अनि सम्पूर्ण यो हाम्रो भिडियोको लागि जुन टिमवर्क गर्नुभएको थियो सम्पूर्णप्रति म एकदमै आभारी छु र एकदमै thank you very much. नमस्कार।
Thank you so much फिल्मी कुरा शिवजी, अब निरन्तर सपोर्ट यहाँले गरिरहनु भएको छ। त्यो संसारभर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई यो नयाँ गीत तपाईँहरूले हेरेर सुनेर प्रतिक्रिया दिनुहोला र नेपाली गीत सङ्गीतलाई, त्यसमा पनि नेपाली मौलिक गीत सङ्गीतलाई यहाँले माया गरिदिनु होला। र पर्सनली यो सहकार्यको लागि म सुनिता दिदीलाई thank you पनि भन्न चाहन्छु। Thank you so much, नमस्ते।
Thank you भाइ,
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र शुभकामना।
thank you so much.
Thank you, thank you, नमस्ते।
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.